Hey guys, what's up? आज पनि फेरि म मेरो भ्लग लिएर चाहिँ आएको छु र आज चाहिँ स्पेसली शनिबार र अर्ली इन the मर्निङबाटै मैले भ्लगलाई स्टार्ट गरिरहेको छु। आज म मेरो होल डेको चाहिँ भ्लगमा चाहिँ देखाउने छु के के गर्छु भनेर। र अहिले चाहिँ बिहानको 6 बजिरहेछ र म चाहिँ रेडी भइसकेको छु because मेरो एकदमै टाइट काम छ, मेरो काम सक्नुपर्ने छ, काम बाहेक अरू धेरै कामहरू पनि छ। ओके, I guess तपाईँहरू चाहिँ यो मेरो भ्लग चाहिँ इन्जोय गर्नुहुनेछ एन्ड नयाँ हुनुहुन्छ भने please don't forget to subscribe Bharat Hangkhupsa vlogs. Okay, यति भन्दै अब केही ढिलो नगरिकन मेरो भ्लग चाहिँ स्टार्ट गरौँ है त। Okay, let's go. कोही मान्छे चाहिँ उठेकै छैन यहाँनिर। खासमा बिहानै म काममा जान्छु, सो केही सामानहरू चाहिँ रेडी गर्दैछु। हिजो बेलुका चाहिँ मैले यो जिन्जर, लसुन, काँक्राको चाहिँ यो अलिकति भिजाएर राखेको थिएँ, सो यसलाई पनि म पिउँछु। आजको मर्निङ फ्रेस मर्निङ स्टार्ट गर्नको लागि चाहिँ यहाँ लेमन पनि हाल्नु छ। सो आज पहिले कागती किन्न जान्छु म, किन्न जाँदा जाँदै काम पनि जान्छु। एउटा स्याउ पनि लिएर जाउँ होइन त, अस्ति ल्याएको हाम्रो बिहानको खाजाको लागि अहिले खानुपर्ने। आज चाहिँ हाफ बेसमै जानु पऱ्यो है, हेलमेट चट्ट लाउने हो। And carry the bag. तिर्खाउनु लागिरहेछ, हल्का भोक पनि लागिरहेछ। त्यहाँ एक ठाउँ पनि निस्किनु छ, नरिवल पनि किन्नु पर्नेछ। Okay, let's go. अब गएको ल, बाई। बाइक रेडी भइसक्यो र मेरो वर्कसप आइसकेको छु। क्लोज छ यति बेला चाहिँ, भित्र भाइ सुतिरहेछ। एकचोटि जाउँ भन्छु, बिचरा थाकेको छ रातभरि हिजो काम गरेर, एकचोटि जाउँ भन्छु। ओके भन्यो भने लग्छु उसलाई, नत्र म एक्लै गएर काम गर्छु आज। जान सकिन्छ? बस ल, रेडी हो? ल हो ल, यतिको चाहिँ हुनु पऱ्यो है। अब चाहिँ केही हुन्छ, जस जान्छु भन्यो। ओके, दुईजना भयो भने चाहिँ छिटै काम सकिन्छ। भाइ चाहिँ एकछिन फ्रेस हुन्छ, सो फ्रेस भइन्जेल म एकछिन बस्छु अनि दुईजना हामी निस्किन्छौँ। रेडी भयो, हामीले दुलो पार्ने लानु छ कि छैन, तर जाउँ। हामी रेडी भइसक्यौँ, हामी लाग्यो है त काममा। तर बिचमा यहाँनिर नरिवलको प्राइस पनि सोध्नु पर्ने छ। Let's go. तासम नरिवल सोध्नु पर्ने छ, बेचिसक्यो क्या हो। त्यो नरिवलको पानी चाहिँ यहाँनिर ट्याक्क बेच्नुहुन्छ। सो यहाँनिर म नम्बर छोडेर जाँदैछु मेरो। हिजो आउनु भनेको थियो, आज सकिएछ कि के हो। ल भरे कल गर्नुहुन्छ अनि I will be back here. कागतीहरू पनि पाउँछ है किन्नको लागि। सो कागती पनि यहाँ पानीमा हालेर निमोटेर निचोरेर खानुपर्नेछ। त्यो कागती चाहिँ यति है। हाम्रो काम गर्ने ठाउँ आइपुगिसक्यो, हामी चोकमै छ है यो चाहिँ। अब भित्र जान्छौँ हामी, हाम्रो कामलाई अगाडि बढाउनु छ। बिहानै छ, सबै खाली छ, बाटो पनि सटरहरू पनि सब क्लोज छ है। अब ढोका पनि लाउनु भएको छ, ए खोलिसकेको रहेछ है। हाम्रो वर्किङ प्लेस, यो भित्र चाहिँ हाम्रो काम हुँदैछ। अब सक्नु छ यसलाई, पानी पिइहालौँ ल। यस्तो गुम्बा छ फेरि। हामी यहाँ बसेर यो स्याउ र टक्कै यो पानी खान्छौँ, त्यसपछि हाम्रो काम स्टार्ट गर्छौँ है त। सञ्जीव, स्याउ खान आइज। अब यो कागती काट्ने केही छैन, दाँतले दिनु पर्यो। लास्ट त अब स्याउ यहाँ छ, हामी भयो अब खाइदिउँ है। ल let's go है त। अब काम गरौँ, ड्याम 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 काम गर्ने, 2 घन्टामा सकेर फर्किने, ब्याक टु होम। ल यो हाम्रो यो लाइटको माथि टपमा ह्याङ्गिङ गर्नुपर्ने छ। भाइहरू चाहिँ सामान लिन गएको छ। म चाहिँ यहाँनिर अब लगभग एक्लै गर्नु नसकिने कामहरू छ, उनीहरूलाई पर्खिरहेको छु। एराउन्ड 9:30 भइसक्यो। अब छिटोभन्दा छिटो गर्नुपर्ने छ, छिटो मात्र नभएर राम्रो पनि गर्नुपर्ने छ। Okay, let's continue. लाइटको काम पनि हुँदैछ। अलमोस्ट 10:30 भइसक्यो अहिले चाहिँ। अब हामीले यहाँ सिसा लाउनु बाँकी छ, अनि त्यसपछि यहाँको ल्यामिनेट गर्न बाँकी छ। अब यो हामी खुरुखुरु गर्छौँ। भोक पनि लागिसक्यो होइन, अब चाँडोभन्दा चाँडो गरेर खाना खानुपर्ने छ। ओके, काम गर्दा गर्दै होइन कति ठाउँ भ्याउनु पर्ने हुन्छ, अर्कोतिर बोलायो एकछिन भनेर अब जानै पर्यो।
काम गर्ने लुगा छ यस्तो, कस्तो हुन्छ धुलोले कस्तो भइरहेको हुन्छ होइन, अलिक फ्रेस भएर जाउँ भन्छ। अब इमर्जेन्सी छ भनेर कल गर्नुहुन्छ, जानै पऱ्यो, लुगा चेन्ज गर्नु पऱ्यो। ओके ल अहिले चाहिँ म अलिकति फेरि अर्को साइडको लागि चाहिँ जाँदैछु। आज शनिबार चाहिँ एकदमै बवाल काम होला जस्तो छ आज चाहिँ। हामी चाहिँ यति बेला ठ्याक्क कपडा खोज्दैछौँ सोफा सेटको लागि चाहिँ। ल हाम्रो राजा पनि आइसक्नुभयो। यस राजा, राजा फेरि टप हो, खतरा बिर्तामोडको अहिलेको जल्दो बल्दो कार्पेन्टर हो होइन। ल जानु पऱ्यो अब राजाले लिएर अर्को ठाउँ फेरि। अलमोस्ट अब चाहिँ सक्यो। अब हाम्रो सामान लानको लागि चाहिँ यहाँ अङ्कल पनि आइसक्नुभयो सफारी लिएर। अब टक्क सफारीमा चाहिँ सामानहरू सबै लोड गर्छौँ, त्यसपछि जान्छौँ। भोक पनि लागिसक्यो, छिटो गएर खाना खानुपर्नेछ। आज यस्तो ड्याडले नि फोन गरेर गरे हुनुहुन्छ, बुवाको चाहिँ एकदमै इम्पोर्टेन्ट काम छ अरे। हामी हाम्रो सिसा लिन आएको छौँ है त। सबै डेलिभरी बोय, अनर, के अरे म्यानेजर सब आफै भएपछि यस्तै छ। अनि हामीले अब 10वटा अनि सिसा पनि रेडी भइसक्यो, अनि भोक पनि लागिसक्यो। अब यो फिट गरेर चाहिँ हामी सिधै घर गएर चाहिँ खाना खान्छौँ। यस्तो दामी खाने हो आज होइन। के छ तेरो चाहिँ, के छ आज? बहिनीलाई कतै घुमाउनु लानु छ? बहिनी फेरि कडा छ, यो भ्लग मार्फत चाहिँ बहिनीलाई अहिले भनिदिइहाल्छु। यो चाहिँ अहिले मैसँग छ, टेन्सन नलिनु, भरे तिमीलाई इन्जोय गराउँछ। होल स्याटरडे तिम्रै हो। फाइनल टचमा चाहिँ हाम्रो सिसा फिट गरिदियो त, ड्याङ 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 हाल्दै हाल्दै कामको अन्तिम अन्तिमतिर त यस्तो मजा आउँछ होइन। केही छैन, ठिकै छ, राम्रै चलिरहेछ। फाइनली कम्प्लिट भयो, अब हामी जाँदैछौँ। एकदम कस्तो लाग्यो please do comment. Okay around 12:30 भयो, अब हामी जाँदैछौँ खाना खाना घर जाँदैछौँ। मेङसिन लिएर जाने लिला आन्टीकोबाट, मिठो बनाउनुहुन्छ खानासँग खाने चाहिँ। ल को लागि हामी तयारी छौँ। उनी चाहिँ एकदम सिम्पल नै हुन्छ, एकदम मनपर्छ मलाई भने म चाहिँ अलिक ज्यादै ह्यान्डसम भएर हिँड्दैछु। ल आज यसो घुमेर आउनु पर्यो। म धमाधम यति बेला चाहिँ मोमो बनाइँदैछ यहाँनिर, मोमोको लागि तयारी हुँदैछ। ठ्याक्क हामी अहिले साइला दाइकोमा छौँ। एन्ड सेवाले चाहिँ मलाई पानी यहाँ यता ल्याऊ सेवा, भ्लगको लागि भनेर जम्मै हाल्दै पानी। सेवा दिदीले चाहिँ मलाई धमाधम यहाँनिर पानी यहाँ पिठोमा हालेर चाहिँ हेल्प गर्दै हुनुहुन्छ। उता दाइले चाहिँ भाउजूले चाहिँ हेरेको छैन होला भनेको हो, होइन यो कट हुन्छ हौ। यहाँ चाहिँ धमाधम हाम्रो कोपी काट्दै हुनुहुन्छ। यो सिस्टम चाहिँ हाम्रो कोरियन सिस्टममा आज हामी खाँदैछौँ होइन। त्यसलाई चाहिँ हामी बाहिर छौँ। बाहिर चाहिँ अलिकति पुरा गर्मी भयो क्या, मोमो मोलेको हिट भयो बडी। दिउँसो पनि काम त्यस्तै थियो, घाम पनि त्यस्तै थियो होइन। त्यही भएर म चाहिँ कोल्ड कफी खान्छु, तिमी के खान्छौ?
म साथी दिन्छु।
ल ऊ चाहिँ मलाई कम्पनी दिन्छ, उसलाई त्यति कफी मन पर्दैन, मलाई चाहिँ हल्का मन पर्न थालेको छ, भन्दा नि ज्यादै मन परिरहेको छ। हिजो दुईवटा खाइदिएँ, आज एउटा खानु पऱ्यो। ल जाउँ। त्यही स्याटरडे यता हेर, के खाने त तिमी?
म
के नखाने होइन तिमी?
केही खाने।
ऊ चाहिँ अगाइरहेको छ अरे। म चाहिँ के खान्छु भने म चाहिँ कोल्ड कफी नै खाने भइसक्यो। प्राचीनमा आइरहेको छौँ फेरि पनि हामी, एकदमै गुड भाइब्स अलवेज। अलिकति चाहिँ गर्मी भइरहेछ, एसीको कमी फिल भइरहेछ, ठिकै छ, यो ठाउँै यस्तो हो होइन। ट्राई गर त फर्स्टमा, मेरो बुढीलाई पनि ट्राई गराइहालौँ न।
यस्तो तितो होस्, मेरो प्रेसर लो हुन्छ यस्तो।
यतिको चाहिँ के भन्नु अब, उसलाई मन पर्दैन, जस मलाई फाइदै छ है। ल आज चाहिँ हाम्रो फुटसल म्याच पनि रहेको छ र फुटसल चाहिँ हाम्रो स्पेसली टुर्नामेन्टको लागि चाहिँ रेडी हुँदैछ। हाम्रो केटाहरू चाहिँ 7 साइड टुर्नामेन्ट बिर्तामोड फुटसल ग्राउन्डमा हुँदैछ। सो आज म चाहिँ एज अ कोच हुन्छु भने केटाहरूलाई चाहिँ म अब गेमभरि चाहिँ हेर्नेछु, सबै मेरो हातमा हुनेछ। अनि अब यो कफी खाइसकेपछि हामी फुटसलमा जान्छौँ है त। म केही कुरा लिनु भन्दैछु। यहाँ चाहिँ फेरि दामी छ, यहाँ तपाईँहरूले चाहिँ वेटरलाई बोलाउनु पर्यो भने चाहिँ यहाँको मान्छे बोलाउनु पर्यो भने चाहिँ यो हर्न छ है, यो हर्नलाई चाहिँ तपाईँले ब्लो गर्न बजाउन सक्नुहुन्छ। ओके हामी बोलाउँ है त। ल ल तिमी बजाऊ। ल ओ ट्याक्क यति गरिसकेपछि आइपुगिहाल्नुहुन्छ। आम्मामा, यो हो नि त नि। यस भाइलाई पनि welcome to my blog. ल
मलाई चाहिँ चाउमिन, चिकन चाउमिन।
चाउमिन अब अल टाइम फेभरेट चाउमिन
के जुसहरू लस्सी
मिक्स खाउ न त नि।
एउटा मिक्स फ्रुट जुस गरिदिनु।
आइस सुगर सिरप एड गरिदिनु ल हजुर, आइस सुगर सिरप।
हजुर,
के के अर्डर गर्यो तिमीले?
एउटा मिक्स फ्रुट जुस, एउटा चिकन चाउमिन।
अँ ल
म खासै यस्तोहरू त खाँदिनँ होइन,
मेरो चाहिँ सक्यो, मैले चाहिँ डबल लिएको हुँदैछ, सिङ्गल ल्याइदिएछ केटाहरूले। ठिकै छ, यो चाहिँ राम्रो लाग्यो। तपाईँहरूले नि यसरी थाहा छैन भने चाहिँ प्राचीन हबमा चाहिँ this is a one होइन।
फेरि बजाउनुहुन्छ र आउँछ नि, नबजाउनु।
यो बजार चाहिँ फेरि बजा बजाइ नगर्ने, फेरि आइपुगिहाल्छ, चार पाँचजनाले घेरिहाल्छ तपाईँलाई। र चाहिँ सक्यो, उसको आयो है त मिक्स जुस। ल खा, ट्राई गरेर त कस्तो छ अब। ल ट्राई, मिठो छ? ल वा मिठो छ अरे, म पनि ट्राई गर्छु है। ल म पनि मिक्स जुस चाहिँ ट्राई गर्छु। अँ मिठो रहेछ, ठिक छ। नयाँ सामान पनि आएको रहेछ, के हो अनबक्सिङ गर्ने?
अँ
ल अलिकति उसले चाहिँ क्याजुअल लुगामा आइरहेछ, ठिकै छ।
म जहिले यस्तै त लाउँछु नि।
ल
बडा धमाका हो नि फेरि यो चाहिँ, छोटा प्याकेट बडा धमाका।
के रे यो जोन चामलिङको पछाडि आवाज आइरहेछ क्या।
पहिला चाहिँ thank you card.
A thank you card के को?
यो ल्यासेस लाउनु आउनु होला सबैजना, लाउनु आउनु सबैजना।
अँ ल है, हाम्रो मेड इन मेकअप स्टुडियोले चाहिँ तपाईँहरूले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ।
मलाई फलो गर्नु है इन्स्टामा।
ल अरू ल्यासेस मात्र नभएर मेकअप सबै होइन, क्लासहरूको लागि पनि ब्राइडल मेकअप सबैको लागि तपाईँहरू आउन सक्नुहुन्छ। नेल्स ल यसो पख। ल thanks भाइले यार, चाउमिन पनि ल्याइदियो। ल तिम्रो चाउमिन आयो खाऊ। हाम्रो दोस्तीहरू पनि आउनुभयो बा, ट्याटु स्याटु हानेर। उहाँ चाहिँ राजा, यता चाहिँ रानी।
एक्लै एक्लै आउने क्या नभन्ने हामीलाई होइन,
होइन, हामी त ऱ्यान्डमली हिँड्दा हिँड्दै
अनि किन भन्नु हौ तँलाई चाहिँ, त को होस् र भन्नु?
के भन्नु तर यहाँ आउनु है, यस्तो जुत्ता लाउनु पर्छ, नयाँ प्यान्ट लाउनु पर्छ।
अनि तब राजा र रानी है, हाम्रो ग्रुपको फर्स्ट टाइम बिहे गर्ने चाहिँ दुईजनै हो।
फेरि पछि दादाले नि त्यहाँ सैनिक मोड
8वटा स्कोर्पियो रिजर्भ गरेर बिहे गरेर अहिले टक्कसँगले
तिमीले गर्दाखेरि 11वटा गर्नु।
ए 11वटा हामीले गर्दाखेरि नअटेर यस्तो गर्छ अरे, म बोलाउँदिनँ कि यसलाई प्रायः जसो।
किन नबोलाउने? दाजुको बेले गर्दा होइन अनि हाम्रो भेट भएको।
ए हो साँच्ची यार, यसकै बिहेले गर्दा हाम्रो पनि अलिक डिप चिनजान भएको यार।
त्यही भएर दाजुलाई त हामीले एकदम धन्यवाद दिनुपर्छ।
ल हो मेरो यो चाहिँ मेरो स्कुलमेट साथी पनि हो, एकदम चाइल्डहुड फ्रेन्ड पनि हो।
अझै हामीलाई फोन गर्दै आएको हो क्या।
अब यस्तै छ, अब इन्जोय गर्नु पऱ्यो साथीभाइहरूसँग। केटाहरूको गेम भइरहेको छ, हेर्नु जान् होइन।
के जान्छौ तिमीहरू गेम हेरेर मलाई
यस्तो भन है, यसले कोचलाई डिस्ट्र्याक्ट गर्नु खोज्दैछ। हाम्रो टिम जित्यो भने यसलाई बोलाउनु हुँदैन है, 1 लाख जित्यो भने त।
फेरि आज हेरेर भिजाउनुपर्छ।
ल ल
जित्दैन जित्दैन, केही गरेर पनि जित्दैन यिनीहरूलाई।
ल यो चाहिँ तिमीहरूलाई म्यासेज च्यालेन्जिङ पनि भयो। सो भोलि बिहानबाट चाहिँ केटाहरू सबैजना ट्रेनिङमा आउनु पऱ्यो डोमालालमा है। ल मैले चाहिँ अलिकति अघि सिङ्गल यो सर्ट थियो, त्यही भएर अहिले चाहिँ डबल मगाएको, ट्राई गर्दैछ रानीले पनि।
खानु न
ल
तपाईँले त खानु सक्नुपर्ने छ, यस्तो मान्छेले
ट्राई गर्दा ल। स्पेसली यसलाई चाहिँ अरू केही खानु मन थियो, तर मैले रिकमेन्ड गरेर
यो चाहिँ खै डबल चाहिँ
म त सक्दिनँ हौ त्यो त।
तिमी पनि ट्राई गर। ल अब चाहिँ हामी जाँदैछौँ, केटाहरूको फुटसल हुँदैछ, अलिक केटाहरूको फुटसल पनि हेर्नुपर्नेछ। अब यहाँबाट हामी डाइरेक्ट फुटसल जान्छौँ है त। तल आइपुग्यो, अन्डर कन्स्ट्रक्सनमा छ स्टिल। अब केटाहरूको चाहिँ एफसीसँग चाहिँ धमाधम हुँदो रहेछ। Let's see केटाहरूले कस्तो खेल्दैछ है भित्र। आइ भाइ छैन है, ल भाइ get well soon. Yes yes Biman यार, यस ब्रदर हुन्छ।
किन यार ढिलो?
हो यस अलिकति ढिलै भयो यार।
Like subscribe.
ओ मेरो टी सर्ट कहाँ हरायो भने त यहाँ लाएर विदेश गएर आएको छ नि। ओ यस मेरो साला विदेशबाट आएको छ, अब मलाई पार्टी खुवाउनु लान्छ जस्तो लागिरहेछ। रियाक्सन हेर्दाखेरि गोल खाँदैछ कि क्या जस्तो देखेँ मैले। ल एनिवे अब चाहिँ म गेम इन्जोय गर्छु है त। Let's go. ल ठिकै छ, केटाहरूले गेम हारो, लास्टमा लिडको थियो, म आउँदाखेरि हारो केटाहरूले।
तर त त्यस्तै हो कि खुसी लाग्छ केटाहरूले कहिले हार्दाखेरि, जहिले हार्दाखेरि केटाहरूलाई खुसी लाग्छ।
अरे यिनीहरूले राम्रो खेलेको यिनीहरूले यार। यो भ्लग हेरेर यसलाई चाहिँ अलिकति केटा कमेन्टमा गाली हान्नु है। यस दाइ, गणेश दाइ, ल बधाई छ दाइ। ल के केटाहरू, हाम्रो केटाहरूले टुर्नामेन्ट उठाउँला त हो। ल ठिकै छ, यो 1 घन्टाको चाहिँ हाम्रो आधी कसरी अनिस?
एक मिनटको लागि छिर्छ कि त्यो किन गेम बिगार्नु पर्यो, बाहिर बसेर सिकाउनु के भने
अँ हो त्यो चाहिँ हो त, अनि त्यसै गर्छ है। सरोज कुदेर उता गयो नि त नि।
एक मिनटको लागि छिरेर गेम चाहिँ नबिगार्ने।
यसले ट्राई त गरेको, मलाई मन पऱ्यो यसको गेम।
अब हेर्नु यहाँ हेर्नु
नआइज अर्को म्याच, यो दुईजना नआइज, यिनीहरू आएपछि हान्दा होइन।
भ्लगै हाम्रो लागि लोदर रहेछ क्या।
हो कि क्या हो यार, मासला हारेको हारै छ त यिनीहरूले यार।
साँच्चै तैँले भ्लग बनाएर हो, कस्तो बल हो त, आउनु बित्तिकै
त्यही त मलाई।
कस्तो लाग्यो
हारेको हामी गोल खाएको।
त्यस्तो।
ल यति बेला चाहिँ हामी स्ट्रिट फुड खानको लागि चाहिँ आइरहेको छौँ। बेलुका साँझ परिसकेको छ, लगभग हाम्रो भ्लगको लगभग इन्डतिर नै आउँदैछौँ। ठ्याक्कै यहाँनिर हाम्रो बिर्तामोडको भद्रपुर रोडमा छु अहिले चाहिँ। ओके, यस्तो बन्यो है त हाम्रो
घरमा मोमो पाकोस् कि जेसुकै पाकोस्, बाहिर आएर त फेरि खाने हो भन्नु न।
गरम मोमो चाहिँ थियो क्या, बनाएर आएको, मै मुछेर आएको। ओके वेल गाइज, मैले चाहिँ अलमोस्ट आजको भ्लगमा चाहिँ मैले के के गरेँ भन्ने कुराहरू चाहिँ सानो सानो क्लिप बनाएर चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। सबै क्लिप चाहिँ मैले लिन सकिनँ, किन भन्दाखेरि एकदमै होइन आफ्नो काममा कहाँ कुदिरहेको हुन्छ। So I try my best to capture the moments मेरो होल स्याटरडेको चाहिँ। एनिवे, तपाईँहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ इन्जोय गर्नुभयो होला। एन्ड यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ please don't forget to subscribe Bharat Hankausa vlogs है त प्लिज। अनि त्यसपछि do share, like, comment सबै गरिदिनु होला। ओके, यति भन्दै आजको यो मेरो स्याटरडे भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Okay, see you, bye.